सामु नेवा समाज अर्घाखाँची-रुपन्देही बुटवलका अध्यक्ष बाबुराम श्रेष्ठ सर हुनुहुन्छ र खास गरी आज यहाँहरूको एउटा विशेष नाच अहिले भैरव नाच चाहिँ बुटवलमा अहिले प्रदर्शन हुँदैछ र खास यो नाचको बारेमा यो किन चाहिँ यो नाच गरिन्छ र यसको महत्त्वको बारेमा चाहिँ केही बताइदिनुहुन्छ कि सर?
धन्यवाद। सर्वप्रथम पत्रकार मित्र, यो भैरव नाचको विषयमा यहाँले जुन प्रश्न गर्नुभयो, यो एउटा वैदिक कालदेखि एउटा भगवान शिवजीको प्रतिरूपको रूपमा यो भैरव नाचलाई अहिलेसम्म आइरहेको अवस्था छ। करिब करिब यसको 550 वर्षभन्दा अगाडिदेखि यो भैरव नाचको सुरुवात भएको हामी इतिहासमा पढ्न हामी पाउँछौँ। र यो भैरव नाच एउटा विशेष किसिमको नाच, शिवजीको एउटा प्रतिरूपको रूपमा जुन यो नाचले मानव जीवनको लागि एउटा विकृति विसङ्गति छ भने पनि यो
आदरणीय दर्शक महानुभावहरू, यो
नाच नाचियो भने यी विकृतिहरूलाई हटाउने, दैवी प्रकोप, बाढी पहिरो,
भगवानको ताल र अहिले भगवानको हामीले अहिले आजा पूजा गर्दैछौँ।
विभिन्न किसिमका रोग व्याधिहरूलाई पनि यो भैरव नाच हामी नचायौँ भने, प्रदर्शन गऱ्यौँ भने हट्ने, रोग व्याधिहरूको पनि अन्त हुने।
तपाईँहरूले भैरव भगवानलाई हाम्रो यो काल भैरव
यो भैरव नाच खास गरी काठमाडौँदेखि आएको मानिन्छ।
र भैरवहरूको
काठमाडौँबाट हाम्रा अग्रजहरू आउँदा सँगै यो भैरव नाचलाई पनि सँगै लिएर आएको जुन एउटा अवस्था छ। यो भैरव नाच
चाहनुहुन्छ भने हाम्रा स्वयंसेवक तपाईँहरूको माझ
हाम्रो पहाडी जिल्ला अन्तर्गत विशेष गरी अर्घाखाँची जिल्लामा अर्घाखाँचीको विभिन्न ठाउँमा अर्घाखाँचीको झेडी,
आउनु हुनेछ। हजुरहरूले लिएको आरतीमा तपाईँहरूले भैरव भगवानलाई भेटी चढाउनु हुनेछ।
पटुवाथुम, नुवाकोट, लातेमार्ग भन्ने ठाउँमा नाचिन्छ। त्यसै गरी पनि हामी बुटवलमा जुन हामी अर्घाखाँचीवासी यहाँ बुटवलमा आएर यो नाचलाई हामीले बुटवलमा निकालेर अर्घाखाँचीको भैरव नाच बुटवलमा हामीले अहिले निकालेर जुन प्रदर्शन गरिरहेका छौँ, अब यो नाच बुटवलको भैरव नाच भनेर हामीले यहाँ बनाएका छौँ।
भगवानको पूजा गर्नुहुनेछ, वरदानहरू भगवानको दर्शन गर्ने
यो बुटवलको पनि एउटा भैरव नाच हुँदा यो 5 ठाउँमा मात्रै नाचिन्छ, पश्चिम नेपालको 5 ठाउँमा नाचिन्छ, अन्य कुनै पनि ठाउँमा यो भैरव नाच नाचिँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद सर। हस्, धन्यवाद।
र सद्भावको हामीलाई सधैँ आवश्यकता पर्छ। हजुरको माया ममताले गर्दा हामीले यहाँसम्म यो स्थानसम्म आएका छौँ। हस्त धन्यवाद। हामीले हिन्दू संस्कार अनुसार हाम्रा भगवानहरूलाई अहिले आज पूजा गर्यौँ।